साथीहरू नमस्कार, आज पनि तपाईलाई स्वागत छ विशेष हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईको लागि एमएस वर्डमा रहेको क्याप्सनको बारेमा आज हामी यो भिडियोमा विशेष चर्चा गर्दैछौँ र तपाईलाई हामी स्टेप बाई स्टेप तपाईलाई सिकाउनेछौँ। त साथीहरू आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गर्छौँ। सिम्पली हामी माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्छौँ। माइक्रोसफ्ट अफिस वर्ड ओपन गरिसकेपछि रिफरेन्स ट्याबभित्र रहेको यो क्याप्सनले के गर्छ त, इन्सर्ट क्याप्सनको काम के हो त, त्यसको बारेमा हामी बुझ्छौँ र यो इन्सर्ट क्याप्सन कसरी तयार पारिन्छ यसको बारेमा हामी चर्चा गऱ्यौँ। सुरुमा हामी के गर्ने भने मानौँ म एउटा प्यासेज ल्याउँछु। प्यासेजमा मसँग के छ भन्दाखेरि यो प्यासेजमा 60 लेखेर मैले इन्टर गरेँ। मानौँ मैले एउटा प्यासेज लेखेको छु र यो प्यासेजमा मैले के गर्नुपर्ने छ, यहाँनिर पिक्चर राख्नुपर्ने छ भने म कहाँ जान्छु, इन्सर्टमा पिक्चरमा, र एउटा पिक्चर ल्याउन चाहे लोकल डिस्क मैले ईमा गएँ, योमा गएर मैले एउटा पिक्चर इन्सर्ट गरेँ। पिक्चरलाई म के गर्छु, यहाँनिरबाट गएर थ्रो गराउँछु। यति गर्ने बित्तिकै मसँग एउटा पिक्चर आयो र त्यसै गरी म यो पिक्चरको साइज अलिक सानो बनाउँछु, यहाँनिर राख्दैछु। यो भयो एउटा पिक्चर। त्यसै गरी म यहाँनिरबाट गएर अर्को पिक्चर ल्याउन चाहेँ, यहाँनिर क्लिक गरेँ, इन्सर्टमा गएँ, पिक्चरमा, त यहाँनिरबाट मैले फेरि एउटा अर्को पिक्चर इन्सर्ट गराएँ। अब यसको पनि म साइज सानो बनाउँछु। यति गरिसकेपछि अब हामीले यो पिक्चर पनि ल्यायौँ, यसलाई म यहाँमा गएर थ्रो गराउँछु। यो यति ल्यायौँ हामी। यसपछि अब हामी अलिकति तल गएर टेबल ल्याउँछौँ। फर इक्जाम्पल म यहाँनिरबाट गएर इन्टर गर्छु र यहाँनिर म एउटा टेबल ल्याउँछु। अब टेबल ल्याउँदाखेरि म के गर्छु भने यहाँनिरबाट गएर सिम्पल एउटा टेबल ल्याएँ। ल, यो टेबलमा अब हामी केही पनि डाटाहरू लेख्न सक्छौँ या केही चिजहरू पनि राख्न सक्छौँ। यो एउटा टेबल लेख्यौँ, मानव अहिलेलाई यति नै गरौँ। त्यसपछि हामी एउटा अर्को टेबल इन्सर्ट गर्छौँ। यहाँनिरबाट यहाँनिर हामीले एउटा टेबल इन्सर्ट गऱ्यौँ यो तरिका। अब हामीले यसको क्याप्सन कसरी इन्सर्ट गर्ने भने, जस्तो यो पिक्चरको क्याप्सन इन्सर्ट गर्नु पर्यो भने हामी कहाँ जान्छौँ, रिफरेन्स ट्याबमा। रिफरेन्स ट्याबमा गएर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इन्सर्ट क्याप्सन। यसमा थिच्नुभयो भने अब फिगर 1 हाम्रो के हो त, फिगर 1 दिनु पर्यो भने फिगर 1 दिने र यहाँनिर के लेबल तपाईँलाई के चाहियो यहाँबाट चुज गर्ने र कुन पोजिसनमा, अर्थात् तपाईँले यसलाई यो फिगर 1 भन्ने छ यसलाई यो पिक्चरको माथि राख्ने कि पिक्चरको तल राख्ने। मानव अहिले मैले बिलो सिलेक्टेड आइटम, सिलेक्टेड आइटमको बिलो राख्ने अनि यहाँनिर हामीले के नाम दिने यहाँनिर दिने। यति गरेर मैले ओके गरिदिने बित्तिकै यहाँनिर हामीलाई फिगर 1 भनेर आउँछ। त यसरी हामीले क्याप्सन दिन पाउँछौँ। यो हाम्रो फिगर 1 क्याप्सन। त्यसै गरी मैले अर्को फिगरमा क्लिक गर्छु, यसमा जान्छु रिफरेन्समा र म जान्छु इन्सर्ट क्याप्सनमा। यहाँनिरबाट गएर अब हामीले फिगर हो, टेबल हो या इक्वेसन के हो त, हाम्रो फिगर हो, फिगर भन्यो, फिगर 2 भनेर आइरहेछ, ओके ठिक छ, यति गर्छौँ हामी फिगर 2। यसै गरी म यसलाई सेन्टरमा राखिदिन्छु भने यो फिगर 2। यसै गरी म टेबलमा जान्छु, टेबलको क्याप्सन दिन्छु। अब टेबलको क्याप्सन दिँदा म के गर्छु, सिम्पली चाहिँ रिफरेन्समा गएँ, इन्सर्ट क्याप्सनमा, अब म यहाँनिर टेबल स्विच गर्छु। अब टेबल 1 भनेर एबभ सिलेक्टेड आइटम, सिलेक्टेड आइटमको चाहिँ माथिपट्टि दिनु पर्यो भनेपछि हामी यो गर्दा तलपट्टि दिनु भने तल, तर टेबलको चाहिँ माथिपट्टि दियो भने राम्रो देखिन्छ। त्यही भएर हामी table 1 above selected item position गर्छौँ र लेबल हामी टेबल स्विच गऱ्यौँ। यति गरेर ओके गर्ने बित्तिकै टेबल 1 भनेर आउँछ। त्यसै गरी तपाईँले इक्वेसनको पनि क्याप्सन ल्याउनु पाउनुहुन्छ। अब मैले यहाँनिर इन्सर्ट क्याप्सनमा गएर सिम्पली यहाँनिरबाट गएर टेबलमा गइसकेपछि अब यहाँनिर मसँग सिम्पली टर्म छ, यहाँनिर टेबलमा क्लिक गर्छु र ओके गर्छु, यो टेबल 2 हो। त साथीहरू यसरी हामीले के गर्न मिल्छ, इन्सर्ट क्याप्सन ल्याउन मिल्छ। यसै गरी तपाईँले इक्वेसनको पनि युज गर्न पाउनुहुन्छ, इक्वेसन ल्याउन है त। यो तरिकाले हामीले के गर्न मिल्छ त, सिम्पली यहाँनिरबाट गएर इन्सर्ट क्याप्सन, अर्थात् हामीले कुनै पनि फोटो, टेबल या इक्वेसनमा हामीले क्याप्सन इन्सर्ट गर्न मिल्छ। त साथीहरू आजको भिडियोमा हामीले विशेष चर्चा गऱ्यौँ कसरी चाहिँ इन्सर्ट क्याप्सनको युज गर्ने, अर्थात् कसरी हामीले फोटोको क्याप्सन ल्याउने, कसरी हामीले टेबलको क्याप्सन इन्सर्ट गर्ने माइक्रोसफ्ट अफिसमा। त साथीहरू पक्कै पनि तपाईँहरूले हाम्रो यो भिडियो राम्रो लाग्यो होला र तपाईँले यो भिडियो राम्रो लाग्यो भने सेयर गर्न पनि नबिर्सनुहोला। त साथीहरू आजको भिडियोमा यति नै। Thank you for watching this video.